www.majjakotv.com रमाइलो छ। दुई साता अघि सर्दै विराजको साङ्लो विपिन कार्कीको सेल्फी किंगसँग भिड्ने। किन वर्षालाई चित्त बुझिरहेको छैन स्क्रिप्ट? गुमाउने निर्माता कति हो कति, कमाउने निर्माता चाहिँ रोहित। अञ्जली र सलोनको माया प्रेम कस्तो? मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। मजाको टिभीको मजा मजाको भिडियोहरू, मजा मजाको अपडेट्सहरू तपाईलाई कस्तो लागिरहेको छ तपाईले प्रतिक्रिया दिन सक्नुहुन्छ। अनि तपाईले मजाको टिभी सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। मजाको टिभीमा कुराकानी गरौँ नायक विराज भट्टको। निकै लामो समयपछि विराज भट्ट आउँदैछन् हलहरूमा तहल्का मचाउन उनको सिनेमा साङ्लो लिएर। मल्टिप्लेक्समा त हामी भन्न सक्दैनौँ, तर सिंगल थिएटरका त उनी किङ नै हुन् भन्दा पनि हुन्छ। उनका सिनेमा हेर्न, उनको फाइटमा ताली बजाउन अनि उनको डान्समा सिट्टी फुक्न हलमा दर्शकको मारामार भिड लाग्ने गरेको त हामीले देखेको नै हो। तर यसपालि साङ्लोबाट विराजले आफ्नो पहिलाको सोही स्टारडमलाई ब्याक गराउन खोज्दैछन्। उनी आफैले निर्माण गरेको, निर्देशन गरेको यो सिनेमाको लागि उनले मेहनत पनि असाध्यै नै गरेका छन्। यसैबीच चलचित्र साङ्लोको अफिसियल फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। सँगै चलचित्रको रिलिज डेटलाई पनि केही हेरफेर गरिएको छ। फागुन 9 गते रिलिज गर्ने घोषणा गरिएको चलचित्र साङ्लोलाई अब भने माघ 24 गते अर्थात् भनौँ 2 साता अघि नै रिलिज गर्न लागि छ चलचित्र साङ्लोलाई। विराज भट्ट आफैले पहिलो पटक निर्देशन समेत गरेको यो चलचित्र साङ्लो अब सेल्फी किङ चलचित्रसँग भिड्नेछ, किनकि माघको 24 लाई सेल्फी किङले पहिले नै रिलिज मिति घोषणा गरिसकेको छ। फागुनको 9 गते धुर्मु सुन्तलीको सेन्टी भाइरस आउने भएपछि विराजको साङ्लो सारिएको बुझ्नमा आएको छ। यसको मतलब विराज भट्टलाई धुर्मु सुन्तलीसँग जुझ्न भन्दा विपिन कार्कीसँग जुझ्दा चलचित्रलाई फाइदा हुने देखेको सहजै अनुमान लगाउन सकिन्छ। यसअघि विराजले करिब 4 वर्ष पहिले चलचित्र जय परशुराममा काम गरेका थिए, जुन चलचित्रले पानी माग्न पाएको थिएन। विराजको नेपाली फिल्ममा कमब्याक राम्रो हुन सकेको थिएन। त्यसैले पनि विराजले यो चलचित्रबाट त्यो अभिष्ट पूरा गर्ने चाहना राखेका छन्। यो सिनेमामा विराजको जोडीको रूपमा पूर्व मिस नेपाल निकिता चाण्डकले अभिनय गरेका छन्। निकिताको यो पहिलो रिलिज हुन लागेको चलचित्र हो। सिनेमाबाट निकिताले पनि निकै ठूलो आशा राखेका छन्। किडनी तस्करको कथामा सिनेमा बनेको भनेर बुझ्नमा आएको छ। यो चलचित्र बन्नुभन्दा अघिदेखि नै पनि किन चर्चामा छ भने सिनेमाको छायाङ्कन अघि विराजले प्राविधिक कुटेको भनेर पनि यो सिनेमा विवादको घेरामा तानिएको थियो। तर पछि विराज र ती प्राविधिकलाई सँगै राखेर यो कुरालाई सर्ट आउट गरिएको थियो। यसबाट के पनि हामीले बुझ्नुपर्छ भने विराज भट्ट पर्दामा मात्रै होइन है, पर्दा बाहिर पनि एक्सनको मामिलामा अगाडि नै छन्। यसपालि साङ्लो चलचित्रमा एक्सनमा झनै मेहनत गरिएको स्वयं नायक विराज भट्टले जानकारी गराएका छन्। यो चलचित्रको पहिलो गीत आगामी हप्ता रिलिज गरिने भनेर विराजले जानकारी दिएका छन्। चलचित्र साङ्लोमा विराज र निकिताका अलावा कामेश्वर चौरासिया, जयानन्द लामा, आरपी पन्त लगायत कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्र साङ्लोलाई मानकृष्ण महर्जनले खिचेका हुन्। अभिनेत्री वर्षा राउतको यो वर्ष दाल भात तरकारी र जात्रै जात्रा चलचित्र रिलिज भए। यी दुवै चलचित्र सफल भए। गत वर्ष उनलाई गोपी र चौका दाउले तर्साएको थियो। यो वर्ष उनलाई जात्रै जात्राले हिट त बनायो, तर फिल्मको सबै क्रेडिट उनलाई जाँदैन। वर्षाले निरन्तर सिनेमामा काम गरेको अवस्था थियो, तर अहिले उनी ब्रेक चाहिरहेका छन्। वर्षा राउत आफैले पनि स्क्रिप्ट राम्रो नभएसम्म फिल्म नखेल्ने भनेर बताइसकेका छन्। आजभोलि म्युजिक भिडियोमा व्यस्त छिन् यी नायिका। उनले केही सिनेमाको स्क्रिप्ट पढिरहेको भए पनि कुन चलचित्रलाई ठ्याक्कै पिक गर्ने भनेर पिक गर्न सकिरहेका छैनन्। अब हेरौँ उनले कस्तो चलचित्रलाई पिक गर्छिन् त, अनि उनको रोजाइमा कस्तो मेकर पर्ने हुन् त।
अब आफूले फ्लप फिल्मको भार थेग्न नसक्ने बताउने वर्षालाई हिटको ग्यारेन्टी गरिदिने मेकर चाहिँ को हुन्छ होला हेर्न बाँकी छ। तर अब जात्रै जात्रा रिलिज भएको पनि 5 महिना बितिसकेको कारणले गर्दा पनि अब वर्षालाई नयाँ चलचित्र गर्नै पर्ने नैतिक दबाव पनि परेको नै छ। वर्षालाई फिल्म असफलताको डर छ। जात्रै जात्रा हिट भएपछि अब असफल हुँदा गाह्रो पर्ने उनको बुझाइ छ। हुन त यो वर्ष राम्रा भनिएका अभिनेत्रीकै फिल्म पनि चलेका छैनन्, जस्तो स्वस्तिमा खड्काको फिल्म चलेन, साम्राज्ञी राज्यलक्ष्मी शाह को पनि अवस्था उस्तै नै कमजोर देखियो यो वर्ष। त्यस्तै गरेर नायिका नम्रता श्रेष्ठको सिनेमाले पनि हावा नै खायो र यस्तो अवस्थामा वर्षाले अझै सोचेर फिल्म साइन गर्ने बेस हुन्छ। हाम्रो तर्फबाट भने वर्षालाई आगामी प्रोजेक्टको लागि मज्जाको सफलताको शुभकामना। सिनेमा नगरीमा निर्माताको सकस भनी साध्य छैन। सिनेमा बनाएर पैसा कमाउँछु भनेर चलचित्रमा लगानी गर्ने निर्माताहरू धेरै डुबेका छन्। नसोची विचार नगरी लहै लहैमा लागेर चलचित्र बनाउँदाको परिणाम नराम्रो नै आएको छ। तर यीमध्ये पनि केही निर्माताहरू भने सिनेमा बनाएर राम्रै नाफा आर्जन गरिरहेका छन्, चलचित्र हिट दिइरहेका छन् अनि निर्माताको रूपमा पनि सफल छन्। फिल्म हिट भए पनि केही निर्मातालाई भने दर्शकले नोटिस समेत गर्दैनन्। तर यहाँ एक निर्माता छन् जसको चलचित्र सफल पनि भइरहेका छन् भने उनी पनि दर्शकको नजरमा परेका छन्। उनी हुन् निर्माता रोहित अधिकारी। रोहितले अभिनेता अनमोल केसीलाई लिएर चलचित्र गाजलु बनाएका थिए। यो फिल्मले उनलाई नाफा दियो, दर्शकबाट पनि मजाको प्रतिक्रिया प्राप्त भयो। यसपछि उनले दीपकराज गिरी र उनको टिमलाई नै लिएर फिल्म छ माया छ पक्कै बनाए। यो फिल्म त ब्लकबस्टर नै भयो। यो फिल्मबाट उनले राम्रो कमाइ गरे। दीपकराज गिरीको टिमले पनि फिल्म हिट भए मात्र पैसा लिने गरी सहमति गरेको थियो, जसमा उनीहरू पनि सफल भए। यो चलचित्र छ माया छ पक्कै अझै पनि केही हलहरूमा चलिरहेको छ। अब 51 दिन मनाउने तयारीमा छ यो चलचित्र। यसरी हेर्दा रोहित अधिकारी दुईवटा फिल्म निर्माण गरेर दर्शकमा चिनिएका छन्। फिल्म क्षेत्रमा युवा उमेरमै उनी सफल निर्माताको रूपमा स्थापित छन्। रोहितले निर्देशक दिनेश राउतलाई लिएर नयाँ चलचित्र पनि बनाउन लागिरहेका छन्। अब हेरौँ उनको यो आगामी प्रोजेक्ट चाहिँ कस्तो हुन्छ होला त। अब माया पिरिमको कुराकानी गरौँ। हजुर, चलचित्र माया पिरिम। चलचित्र माया पिरिमको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै टेक पौरखी राई निर्देशित चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रमा सलोन बस्नेत, अञ्जली अधिकारी, कोशिश छेत्री, अनुपमा भण्डारी, किरण चन्द लगायतको मुख्य भूमिका रहेको छ। मंसिर 20 गतेबाट यो चलचित्र प्रदर्शनमा आउँदैछ। लभ स्टोरी र कमेडी जनरामा निर्माण गरिएको यो चलचित्रलाई प्रवीण थापा र सबिन अधिकारीले निर्माण गरेका हुन्। फिल्ममा कार्यकारी निर्माताको रूपमा सागर बस्नेत र कोशराज दाहाल रहेका छन्। माया फिल्मका सहनिर्मातामा मोहन मरासिनी र युवराज दाहाल रहेका छन्। सबिन अधिकारीको लेखन रहेको यो चलचित्रमा नीरज कडेलको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व, शिशिर खातीको कोरियोग्राफी, कोशिश छेत्रीको संगीत रहेको छ। यो चलचित्रमा कलाकारको कुराकानी गर्ने हो भने अर्जुन गुरुङ, त्यस्तै गरेर कालु राणा, जयानन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमन राई लगायतको अभिनय रहेको छ। मजाको टिभीको मजाको सामग्री तपाईलाई कस्तो लाग्यो? मन पर्यो होला? मन पर्यो भने पक्कै पनि लाइक, कमेन्ट्स र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मजाको अपडेट्स यति मात्रै भए पनि एउटा मजाको भिडियो तपाईँहरू समक्ष हामी राख्दैछौँ। नायिका निशा अधिकारी र विराज भट्टको यो अलिक पुरानो भए पनि रमाइलो एउटा अन्तर्वार्ता छ, तपाईँले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। म अर्जुन केआरलाई भने बिदा दिनुहोस्, नमस्कार।
के छ दाइ, सन्चै हुनुहुन्छ? बा, हाम्रो हिरोको एन्ट्री भयो।
यही बिचमा विराज दाई पनि आइसक्नु छ। दाई, तपाईँलाई पनि स्वागत छ।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
दाइ, जस्तो
ठिक छ सर।
दाइ अलिकति कुराकानी गरिहाल्नु त, यो जोडी पुनः एकचोटि पर्दामा आउँदैछ। दाइको के छ अलिकति एक्सपेक्टेसन भनिदिनु न।
यो अब फेरि ढल्क्यो ढल्क्यो,
यस्तो ढल्क्यो।
कति ढल्किने त्यो प्लानिङ छ?
यसो ढल्क्यो, यसो एकदम पुरै ढल्किने होइन।
दाइ, जस्तो अब हजुरको त सिनेमामा अब निकै राम्रो पकड हुँदा हुँदै पनि नेपाली सिनेमा छोडेर विराज किन गए, किन किन आखिर किन भन्ने प्रश्न।
अनि छोडेको चाहिँ होइन होइन, अब भोजपुरी सिनेमा गर्थेँ म, उता पनि गर्थेँ यता पनि गर्थेँ, अलिकति व्यस्तता धेरै भयो क्या उतातिर,
उता दाइ अलिकति दाम काम पनि राम्रो।
दाम काम पनि अब अलिकति नयाँ इन्डस्ट्रिज भयो, त्यसलाई अलिक टाइम पनि दिनुपर्ने भयो, त्यहाँ आफ्नो अब मार्केट बनाउनु पर्ने भयो होइन। यो त बनेकै थियो र बिचमा गर्न खोजेको पनि हो, तर त्यस्तो खासै समय मिलेन क्या।
समय पनि मिलेन, कुनै अब के के चिजहरू नमिलेर अलिकति ग्यापिङ चाहिँ बढी भयो।
तर त नेपाली सिनेमा जति मजा त कहाँ छ होला र होइन?
एकदम एकदम सत्य कुरा हो होइन। नेपाली सिनेमा मैले त एकदमै चाहिँ नि नेपाली इन्डस्ट्रीलाई जहिले मिस गरिरहेको हुन्थेँ होइन। अब अहिले यो फिल्म खेल्दाखेरि चाहिँ नि मलाई त मेरो पहिलो फिल्म जस्तो एकदम खुसी है।
हजुर, हाम्रो विराज दाईको फर्स्ट फिल्म होइन, डेब्यू भइरहेछ।
फेरि यसलाई एउटा रिइन्ट्री भनेर पनि भन्न सकिन्छ दाइ?
रिइन्ट्री भन्दा पनि अब लामो समयपछि त्यसरी गर्न सकिन्छ।
त्यो शब्दहरू युज गरिन्छ नि प्रायः धेरै लामो समय पछाडि आएपछि।
अब किनभने अब समय चाहिँ अलि धेरै भयो होइन। नेपाली दर्शकहरूले मेरो नेपाली सिनेमा हेर्न नपाएको अथवा मैले एउटा नेपाली सिनेमा खेल्न नपाएको धेरै समय भयो होइन। भोजपुरी फिल्महरू डब गरेर पनि दर्शकहरूले हेरिराखेका थिए। त्यो चिजहरू मलाई पनि राम्रो लाग्दैन थियो। उनीहरूलाई अब हामी राम्रो एउटा ओरिजिनल नेपाली फिल्म नै दिन्छौँ।
तर एउटा कुरा यसमा म के थप्न चाहन्छु, उहाँको एक्जिट चाहिँ कहिले पनि भएको थिएन है, दर्शकहरूको मनबाट चाहिँ भएको थिएन। हामी सुटिङ गर्दा बाहिर जाँदाखेरि पनि अहिले पनि मलाई ढल्क्यो ढल्क्यो गीतले नै चिन्नुहुन्छ दर्शकहरूले होइन, अनि अहिले पनि विराज भट्ट आउनुहुन्न भनेर सोधि नै रहनुहुन्छ। त्यसैले एक्जिट चाहिँ भन्दिनँ म।
विराज दाईको सबैभन्दा मजाको कुरा निसालाई लाग्ने के छ त्यस्तो?
उहाँ यस्तो मेरो सेकेन्ड मुभी मैले उहाँसँग गरेको, त्यो पनि 16मा होइन।
सबैभन्दा बेस्ट थिङ
मलाई याद छ कि त्यो ढल्क्यो ढल्क्यो स्टेप गर्दाखेरि मलाई सुरुमा गाह्रो भएको थियो। उहाँ त एकदमै राम्रो कुशल नृत्यकार हुनुहुन्थ्यो र उहाँ त्यस्तो इस्टाब्लिस्ड आर्टिस्ट भएर पनि मलाई दाइ प्लिज रिहर्सल आइदिनु भने हरेकचोटि 10चोटि 11चोटि केही नभने मेरो साइडमा आएर नाचिदिनुहुन्थ्यो कि। एकदमै कुशल अभिनेता हुनुहुन्छ, एक्टिङ, डान्स, फाइट सबै कुरामा पोख्त हुनुहुन्छ होइन। सो त्यो सबै
व्यक्तिगत रूपमा अरू केही छ रमाइलो मजाको कुरा त्यो जान्न चाहेको?
हजुर, उहाँ जस्तो सिचुएसनमा पनि हाँसिरहनुहुन्छ, एकदमै मनपर्छ मलाई उहाँको स्माइल एकदम मनपर्छ।
ग्रेट।
लजाउनु भयो, लजाइ पनि दिनुहुन्छ बेला बेलामा, त्यो पनि मनपर्छ।
एकदम भर्सटाइल है, के के गरिदिने रहेछु म त।
विराजजीलाई चाहिँ
त्यही एकदम ट्यालेन्टेड के छ है।
बल्ल आएर थाहा हुँदैछ क्या। निसाको सबैभन्दा रमाइलो कुरा के छ दाइ, मजाको कुरा दाइलाई लाग्ने हाम्रो दर्शकलाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन् क्या।
रमाइलो कुरा निशाको, अब निशाको त यो एउटा चिज भनेर छैन, सबै रमाइलो छ होइन। अब राम्रो ब्युटिफुल एउटा पर्फेक्ट एक्ट्रेस अनि कामप्रति एकदम सिरियस होइन। अब सबै कुराहरू छ, धेरै कुराहरू छ उहाँको बारेमा। अब मैले बयान गरेर होला जस्तो लाग्दैन होइन।
तारिफ पे तारिफ, आज निद्रा लाग्दैन।
त्यस्तो मलाई कमजोरीहरू उहाँको केही पनि देख्दिनँ, सबै कुराहरू धेरै राम्रो छ होइन।
हजुर,
त्यही हो, अब धेरै समय भयो मैले नेपाली फिल्म नखेलेको।
विराज भट्टको अक्सर रोजाइमा पर्ने नायिका भनेर पनि त्यो कहिलेकाहीँ कुराकानी उठ्छ निसा भनेर भनिन्छ दाइ, के भन्नुहुन्छ?
हो, मलाई उहाँ मनपर्ने हो पहिलादेखि पनि होइन। राम्रो,
मनपर्ने, सबैभन्दा मनपर्ने, बेस्ट वान?
सबैभन्दा मनपर्ने नि, मनपर्ने भन्ने बित्तिकै सबैभन्दा मनपर्ने नै हो होइन।
ए वा ग्रेट।
र अब अहिले फेरि उहाँसँगै काम गर्न पाउँदाखेरि एकदमै राम्रो लागिरहेको छ होइन, खुसी पनि भएको छु। यो फिल्ममा निशाजी साइन भयो कि भएन भनेर मुम्बईबाट मैले सोधिरहन्थेँ पहिले सुनिलजीलाई, रोजीलाई।
ओ वा, तपाईँले नै अलिकति फोर्स गर्नु पनि भयो कि
फोर्स भन्दा पनि हामीलाई राम्रो नायिकाको खाँचो थियो सिनेमामा होइन।
त्यो राम्रो नायिकाको क्वालिटी।
त्यसैले पनि अब उहाँको समय मिलाएर उहाँलाई चाहिँ नि कास्ट गऱ्यो भने हाम्रो मुभीलाई राम्रो हुन्छ भन्ने मान्यता हो होइन। अब किनभने जति राम्रो कलाकारहरू भयो भने सिनेमा राम्रो हुन्छ होइन। नायिका एकजना मात्रै छ, त्यसैले गर्दा पनि निशाजी भयो भने उहाँको समय मिल्यो भने परशुराम फिल्मलाई राम्रो हुन्छ होइन, मलाई राम्रो हुन्छ, इन्डस्ट्रीलाई राम्रो हुन्छ भन्ने सोच भएर।
यो अन्य फिल्ममा नदेखेको कुरा यो फिल्ममा देख्न पाउने रमाइलो कुरा के हुनेछ निसा?
मेरो लागि त विराज भट्ट एकदमै।
यप, दर्शकको लागि पनि, तपाईँको लागि त विराज भट्ट, दर्शकको लागि चाहिँ के हुनेछ, हाम्रो लागि के हुनेछ?
मैले विराज दाईको कमब्याक मुभी भन्ने बित्तिकै नै स्क्रिप्टै नहेरी ओके बनायो हो होइन यो फिल्म। त्यसपछि बल्ल मैले स्क्रिप्ट हेरेको हो र लकिली क्यारेक्टर पनि एकदमै राम्रो रहेछ होइन। सो एकदमै राम्रो छ, स्क्रिप्ट पनि एकदम कम्प्याक्ट छ। त्यो कारणले गर्दाखेरि मलाई कस्तो भने यो मुभीको अहिले सङ पनि बजिरहेछ, सङ्ग्सहरू पनि एकदमै राम्रो छ होइन। अनि हरेक किसिमले भिन्न त भइहाल्छ। हाम्रो रोज राणाजीको डिरेक्टोरियल डेब्यू पनि हो यो फिल्म होइन। र हामी बाहिरै बसेर बाहिरको सेटिङमा सबै त्यहीँ 30 दिन जतिको स्केड्युलै त्यहीँ छ। त्यसरी बाहिर भ्यालीमा सेन्ट्रिक नभइकन बाहिर गएर काम गर्ने अर्को एउटा स्वर्ण अवसर पनि भयो होइन। त्यो कारणले गर्दाखेरि हरेक पक्षबाट म चाहिँ एकदम खुसी छु र नयाँपन त अब दर्शकहरूले हेरि नै हाल्नुहुन्छ।
विराज दाई के भन्नुहुन्छ? फिल्मको स्क्रिप्ट हजुरलाई हेरिसक्नु भएको छ।
अब यो मुभी चाहिँ नि सबभन्दा त मेन त्यही हो, धेरै पछि आएर गरिराखेको छु होइन। र अहिले जुन प्रकारले सिनेमाहरू बनिराखेका छन्, नेपाली चलचित्र बिचमा एकचोटि एकदमै चाहिँ नि धराशायी अवस्थामा थियो, अहिले अलि राम्रो भइराखेको छ। त्यो यो बेलामा यो सिनेमाले पनि इन्डस्ट्रिजलाई केही चाहिँ योगदान गर्नेछ। कमर्सियल मुभी हो, मुभीको क्यानभस अलि ठुलो छ होइन।
गेटअप छ, स्टाइल छ, सस्पेन्स छ, त्यही हो, एउटा चाहिँ नि रमाइलो फिल्म हो।
विराजको फिल्म भनिसक्ने बित्तिकै त्यहाँ एक्सन मान्छेले खोज्छ, यसमा त्यस्तो केही लाइक
एक्सन त भइ नै हाल्छ होइन, एक्सन त अब हामीले 25-30 दिनको त एक्सनको सिड्युलै छ।
विशेष केही?
एक्सनको सिड्युल पनि छ। एउटा सिड्युल त्यहाँ गर्छु हामी, लगभग 35-40 डेज जान्छ होला त्यहाँ होइन। त्यो पछिको सिड्युल फेरि काठमाडौँ प्लस गानाको लागि कहाँ कहाँ जाने हो, अराउन्ड 20देखि 25 जस्तो 20 डेजको फेरि दोस्रो सिड्युल पनि, नेक्स्ट सिड्युल पनि छ यो फिल्मको। त्यसले गर्दाखेरि अब सबै कुराहरू छ। एक्सन त डेफिनेटली पनि अब आफूले सके जति गर्ने हो।
निशाजी, it's just a request होइन, एउटा कुनै डायलग आँखामा आँखा हेरेर जुदाएर एउटा डायलग, त्यस पछाडि हामी बिदा माग्दैछौँ।
आँखामा आँखा।
जुदाएर
ए
यो जोडेको एउटा कुनै डायलग फिल्मको भित्रको।
म बोलिदिन्छु नि त, म बोलिदिउँ?
या
हुन्छ।
Nisha, I love you.
Oh my God, यसको रियाक्सन चाहिँ आएन।
रियाक्सन चाहियो होइन, रियाक्सन पनि चाहियो नि, एक्सनको रियाक्सन त हुनु पऱ्यो नि।
आँखामा आँखा भयो नि त।
I love you too. Welcome back to Nepali film industry.
Thank you.
Time दिनुभएको दुवैजनालाई एकदमै धेरै धन्यवाद छ।
Thank you.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।